नागरिकहरू नेता थिए, उनीहरूको टाउको हेर्नुहोस्, म त त्यो दिन अस्पतालमा पुगेको छु, ट्रमा सेन्टर मैले देखेको छु, लासहरू देखेको छु, त्यो बालबालिकाहरूसँग मैले उनीहरूको घाउहरू देखेको छु।
यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा लान सकिन्छ।
इन्डिस्क्रिमिनेटली सबैलाई टाउको र छातीमा गोली हानिएको छ। कोही कोही व्यक्तिहरू ठ्याक्कै टाउकोमा नलाग्न पाएर, छातीमा लाग्न नपाएर यस्तो पाखुरामा लागेको छ। एकजना मान्छे यस्तो भेटियो जो 8वटा ठाउँमा गोली हानिएको थियो। केही मान्छे यस्तो भेटियो कि भुइँमा लडाएर उसलाई चाहिँ आँखामा कुण्डाले उसको त आँखै फुटेको थियो। एउटालाई चाहिँ त्यो के छ भने त्यो सारा त्यो चाहिँ पेटहरूमा जम्मैमा छातीमा निलडाम थियो, झरिसकेर पनि उसलाई चाहिँ के छ भने बुटै बुटले चाहिँ के छ भने छातीमा प्रहार गरिएको थियो। यस्तो हुन्छ, यस्तो बर्बरता स्वीकारयोग्य हुन सक्छ? They must be brought to the justice. र यदि राष्ट्रिय कानुन अन्तर्गत यहाँ भएन भने अन्तर्राष्ट्रिय जगतले पनि यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन र तिनीहरूका विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय वारेन्ट जारी हुनुपर्छ, म त भन्छु यो। र 24 गते जुन घटना घट्यो त्यो चाहिँ के छ भने यो बालबालिकाहरूको गरेको आन्दोलनलाई यिनीहरूले चाहिँ अपराधीहरूले हाइजेक गरे।
यो अपराधीहरूले।